राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज तेस्रो दिन पनि रूपन्देहीबाट बयान सुरु भइरहेको छ। यतिबेला लामिछानेसँग जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बयान चलिरहेको छ। उनको हिजोदेखि लिखित बयान लिन सुरु भएको थियो। रविसँग हिजो 10 घण्टा बयान लिएको थियो। रूपन्देहीका प्रहरी प्रमुख एसएसपी रञ्जित सिंह राठौरका अनुसार उनको बयान आज सकिने र सकिए लगतै उनलाई फेरि पोखरा पठाइने जनाएका छन्। मङ्गलबार कास्कीको पोखराबाट रूपन्देहीको भैरवा ल्याइएका लामिछानेलाई सरकारी वकिलको कार्यालय रूपन्देहीले मङ्गलबार पहिलो दिन मौखिक र हिजोदेखि लिखित बयान लिएको थियो। बयानमा सरकारी न्यायाधिवक्ता पौडेलसँगै इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी विजयराज पण्डित, प्रहरी अनुसन्धान अधिकृत लगायतको सहभागिता छ। बयानको आधारमा पूरक प्रतिवेदन बनाउने तयारी भइरहेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखिएको लामिछानेलाई प्रहरीको घेराबाट सरकारी वकिल कार्यालय प्रवेश गराउने र ल्याउने गरिएको छ। बयान चलिरहँदा भैरहवामा सरकारी वकिल कार्यालय आसपासमा ठूलो संख्यामा सुरक्षाकर्मीको परिचालन समेत गरिएको छ। लामिछानेलाई बयानका लागि रूपन्देही ल्याएसँगै सहकारी पीडित र रास्वपाको कार्यकर्ताले भैरहवामा प्रदर्शन गरिरहेका छन्। प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय आसपासको 100 मिटर क्षेत्रमा भने नारा जुलुस गर्न निषेध गरेको छ। बुटवलको सुप्रिम सहकारीबाट लामिछानेको नाममा 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। जोशी र लामिछाने सहित जीबी राई, भूपेन्द्र बहादुर राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कको नाममा गरी सुप्रिम सहकारीबाट 14 करोड 29 लाख 36 हजार रुपियाँ रकम पठाइएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ सहित 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। अहिले सहकारीका अध्यक्ष गुरुङ पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा छन् भने सहकारीका पूर्व सचिव दिपेश पुन सहित 6 जना धरौटीमा रिहा भइसकेका छन्। कास्की प्रहरीको हिरासतबाट भैरवा ल्याइएका कुमार रम्तेल र शिवबहादुर गुरुङको बयान भइसकेको छ। त्यस्तै सभापति लामिछाने माथि सहकारीको रकम अपचलनमा अनुसन्धान चलिरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरेको दावी सहित सर्वोच्च अदालतमा ऋण दर्ता भएको छ। अधिवक्ता अनुपम भट्टराईले अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी मुद्दा दर्ता गराएका हुन्। यो मुद्दामा मक्सिर 3 गतेको लागि पेशी तोकिएको छ। उक्त निवेदन सुरुमा सर्वोच्च प्रशासनले दर्ता गर्न अस्वीकार गर्दै दरफिट गरेको थियो। कार्तिक 14 गते सर्वोच्च प्रशासनले उक्त निवेदन दरफिट गरेको थियो। सह रजिस्टर अच्युत कुइकेलले दरफिट गरेपछि त्यसविरुद्ध भट्टराईले कार्तिक 21 गते इजलासमा निवेदन दिएका थिए। उक्त निवेदनमा पहिलो सुनवाई गर्दै न्यायाधीश शर्माको इजलासले दरफिट बदर गरेसँगै मुद्दा दर्ता भएको हो। अवहेलनाको निवेदनमा विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय पदाधिकारी समेतले न्याय निरूपण प्रक्रियाको उपहास गरी सभा गर्ने, न्यायपालिकाको बारेमा तथ्यहीन र आधारहीन कुरा जनतामा फैलाउने लगायतको कार्य गरी स्वतन्त्र न्यायपालिकामाथि जनमानसमा भ्रम सिर्जना गर्ने काम गरेको दावी गरिएको छ। अवहेलना निवेदनमा रास्वपाका सांसदहरू स्वर्णिम अग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, विराजभक्त महर्जन, तोसीमा कार्की, सोभिता गौतम लगायतलाई विपक्षी बनाइएको छ। रास्वपामा एकपछि अर्का नेताहरूमाथि मुद्दा पर्दा रास्वपाको भविष्य यतिबेला अन्यल बनिरहेको छ। पक्कै पनि दर्शकबिन, यदि रवि लामिछानेलाई अदालतले निर्दोष साबित गरेर उनी फेरि जनता सामु आए भने जनताले उनलाई राम्रै साथ सपोर्ट गर्नेछन्। उनले राजनीतिमा फेरि अर्को तरङ्ग छाउनेछन्। धेरैको आशा र भरोसा बनेका रवि लामिछानेले जनताको मायालाई कदर गर्न सक्नेछन् भन्ने जनताले पनि आशा राखेका छन्। रवि लामिछानेलाई पछिल्लो समय धेरै जनताहरूले आशा र भरोसाको केन्द्र मान्दै आएका थिए, तर 81 सहकारी ठगीमा मुछिँदा उनका समर्थकहरू यति बेला विचलित भएका छन्।
नमस्ते, बुटवलको कालिका हाइटेन्सन लाइनको यो बाटोमा छौँ हामी।
यता यता यहाँ लाइभ चलिरहेको छ।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रूपन्देहीमा बयान सकिने छ। 3 बजेसम्म प्रहरीले जानकारी गराए अनुसार 3 बजेसम्म बयान सकिनेछ र त्यसपछि साँझ 6:40 मिनटमा भैरवाबाट पोखरा जाने फ्लाइटमा उहाँलाई पोखरा लगिनेछ। बाँकी बयान जो छ यहाँको 2 दिनको बयान सकेपछि पोखरामा, खास गरी हामी यहाँ अहिले उभिए राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक भनौँ, हामी रवि लामिछानेका शुभचिन्तकहरू यतिखेर यो कालिका चोकको हाइटेन्सन लाइनमा छौँ। केही बेरमै हामी यहाँबाट बाइक र्याली हुँदै भैरवा जानेछौँ र भैरवाबाट त्यो बाइक र्यालीले साँझसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विमानस्थलसम्म पुगाउने हाम्रो कार्यक्रम छ। यहाँ रूपन्देही जिल्लाका हाम्रा रास्वपाका सभापति बुद्धि शर्मा हुनुहुन्छ। डाक्टर बुद्धि शर्मा, बुद्धिजी स्वागत छ।
धन्यवाद।
आजको यो कार्यक्रमको बारेमा जानकारी गराइदिनुहोस् न।
हुन त हाम्रो पार्टी स्थापना काल यता नै सदा आन्दोलनमा, सदा चाहिँ एउटा अभियानमा छ। आम नागरिकका मुद्दासँग जोडिएका सवालमा हामी सधैँ अगाडि पनि छौँ, मुखरित छौँ। अन्य पुराना पार्टीहरूभन्दा हामी सदा यस्ता मुद्दामा अग्रपङ्क्तिमा पनि छौँ। त्यही सिलसिला हो। यसरी पनि हेरिनु हुँदैन कि यो हाम्रो आजको जुन कार्यक्रम छ वा हिजोको विरोध कार्यक्रम यो यत्तिकै लागि मात्रै हो भन्ने किसिमले नहेरौँ। हाम्रो सिलसिलाभर जुन चाहिँ आन्दोलन अभियानको चक्र छ त्यही अभियानको सिलसिला नै हो यो। त्यो ढङ्गबाट हेर्नुपर्छ र हामी भन्न चाहन्छौँ कुनै पनि किसिमको सत्ता सिर्जित राजनीतिक पूर्वाग्रहको अन्त्य हुनुपर्छ। सत्ता चाहिँ आज अत्यन्त निर्ममपूर्वक, अत्यन्त आतताईपूर्वक र राजनीतिक हिसाबबाट भन्दा अत्यन्त त्यो हारको मनस्थितिमा शर्मनाक ढङ्गबाट जुन प्रस्तुत भएको छ यो चाहिँ अत्यन्त गलत छ। यो रोकिनुपर्छ। यो कुनै पनि राजनीतिक सुसंस्कृत अभ्यास हुँदै होइन र यी पुराना शक्तिहरू जसरी पनि नयाँलाई रोक्ने, नयाँ उदाउँदा राजनीतिक शक्तिलाई रोक्ने, वैकल्पिक शक्तिहरूलाई छिन्नभिन्न पार्ने, अनावश्यक अनेक आरोपहरू लगाएर उनीहरूको चाहिँ अस्तित्व मेट्ने जुन किसिमको प्रयास भइराखेको छ यो कुनै पनि लोकतन्त्रलाई सुहाउँदो हुँदै होइन। नेपाल जस्तो भर्खर राइज हुँदै गएको लोकतन्त्रको लागि त यी पुराना पार्टीले जुन किसिमको व्यवहार, जुन किसिमको स्वभाव, जुन किसिमको यो एक्टिभिटी चाहिँ देखिरहेको छ यसले नेपालभित्र मात्र होइन, वास्तवमा चाहिँ अन्तर्राष्ट्रिय रूपबाट हेर्दाखेरि पनि अत्यन्त गलत सन्देश, नेपाली लोकतन्त्रकै बेइज्जत, नेपाली लोकतन्त्र बारेमा एकदमै खराब सन्देश चाहिँ यसले दिएको छ। यो सबै किसिमको चाहिँ अन्त्य गरेर मुलुकमा एउटा सही लोकतान्त्रिक सुसंस्कृत वातावरण तयार गर्नको लागि राजनीतिक रूपमा स्थिर, आर्थिक सामाजिक रूपमा पनि अत्यन्त चलायमान र सुसंस्कृत राजनीतिको स्थापित गर्नको लागि हाम्रो यो अभियान हो। मैले अघि पनि भने यसलाई यही अहिलेकै घटनाक्रमसँग निरपेक्ष रूपमा नहेरौँ, यसलाई सापेक्ष रूपमा हेरिनुपर्छ र सापेक्ष र सर्वाङ्गीण रूपबाट हेर्दाखेरि आम नागरिकका यावत जति पनि मुद्दा छन् ती मुद्दाको सम्बोधनको सवालमा हाम्रो पार्टी सदा अगाडि रहन्छ, रहँदै पनि आएको छ भन्न म चाहन्छु।
जस्तो हामीले पनि बुझाउन नजाने हो, किनकि त्यो प्रमाण छ भन्नेले आज 200 दिन पुग्न थाल्यो, खै त प्रमाण? यिनीहरूले पोखरामा केही भेट्टाएनन्, यहाँ केही छैन, सुप्रिम सहकारीमा केही छैन भन्ने चिज। सहकारीको त्यो जुन यिनीहरूले राजनीतिक एउटा समिति बनाए, संसदीय समिति बनाए, त्यसले पनि केही भेट्टाएन, त्यत्रो दिन बयान लिएको हो। हामीले हाम्रो समर्थकहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई नबुझाउन सकेका हो कि छैन, देखिएन, ल्याएको छैन भनेर हामीले नबुझाउन सकेका हो। यो राजनीतिक प्रतिशोध हो भन्ने चिज हामीले बुझाउन नसकेका हो।
त्योभन्दा पनि मलाई के लाग्छ भन्दाखेरि अब हामी सबैले बुझेको हो, यो देशका केही ठुला मिडियाहरू र केही चाहिँ ती मिडियासँग नजिक रहेका बुद्धिजीवी वर्गले चाहिँ जसलाई चाहिँ ओपिनियन मेकर पनि भनिन्छ, तिनीहरूले गलत सन्देश चाहिँ प्रवाह गरेका छन्। तथापि म एउटा के त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापतिको हैसियतमा मात्र होइन कि एउटा आम नागरिकबाट हेर्दै गर्दा र म चाहिँ दैनिक रूपमा चाहिँ सडकमा रहेका आम नागरिकसँग नजिक रहेर साक्षात्कार गर्दै गर्दा मेरो आफ्नो अनुभव के हो भने आम नागरिक स्तरले सबै कुरा बुझेको छ। यो सत्ता कुन ढङ्गबाट चाहिँ बर्बर रूपमा प्रस्तुत भएको छ, यिनीहरूको खास नियत के हो, यी पुराना दलहरू वास्तवमा के चाहन्छन्, उनीहरूले यो मुलुकलाई आज कुन रसातलमा पुर्याए र आज उनीहरूले के गर्न खोजिरहेछन्। कुनै पनि विचार नमिल्ने आज दुईटा ठुला शक्तिहरू, विचार मिल्दैन, सिद्धान्त मिल्दैन, इतिहास मिल्दैन, केही कुरोको मिल्ने कुरा कुनै पनि राजनीतिक हिसाबबाट केही पनि छैन। एकअर्काका अत्यन्त प्रतिस्पर्धी, लोकतान्त्रिक हिसाबबाट हेर्दा अत्यन्त प्रतिस्पर्धी दुई शक्ति आज एक हुनुको पछाडि पनि के हो भन्दाखेरि हो
त्यो सिम्पल छ, बेचैन झालाई भारतबाट दिल्लीबाट यहाँ ल्याएपछि दुई ठुला शक्ति गगन थापा, आर्जु मिले र कङ्ग्रेस एमालेको सरकार बनायो, किनकि नबनायो भने रवि लामिछाने यिनीहरूलाई हाल्छ भन्ने चिज क्लियर थियो।
हो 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 एक्ज्याक्टली। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो धेरै प्राविधिक कुराहरू आम नागरिकले बुझ्नै पर्दैन। आम नागरिक आफैमा स्पष्ट भइसक्नु भएको छ कि यो सत्ताले कसरी एउटा चाहिँ यो चाहिँ आतताई एउटा बर्बर चाहिँ आफ्नो प्रयासलाई अघि सारेको छ। यसबारेमा आम नागरिक अत्यन्त स्पष्ट हुनुहुन्छ र हामीलाई चाहिँ जुन किसिमको आज साथ समर्थन, यदि म अझै पनि भन्छु हाम्रो यो अभियानमा, हाम्रो यो आन्दोलनमा आम नागरिकको यो लाखौँ लाख आम देशभित्र भएका र देश बाहिर रहेका पनि लाखौँ लाख आम नागरिकको हामीलाई साथ सहयोग समर्थन नभएको भए पक्कै पनि यो खालको उत्साह, यो खालको चाहिँ ऊर्जा हामीलाई मिल्ने थिएन। त्यो छ र पो हामी आज सडकमा छौँ र आम नागरिकको मलाई लाग्छ अत्यन्त सकारात्मक हामीले सन्देश पाएका छौँ। हो, पक्कै पनि पुराना दलहरूसँग नजिक रहेका चाहे बुद्धिजीवीहरू हुन्, मिडिया हुन् वा तपाईँको चाहिँ तीसँग जोडिएका जति पनि व्यक्तिहरू छन् उनीहरूलाई पक्कै पनि हाम्रो यो बढ्दो शक्ति, हाम्रो आम नागरिकसँग हाम्रो जुन नजदिकको जुन सम्बन्ध छ, आम नागरिकले जसरी सकारात्मक रूपमा हामीलाई हेरिरहनु भएको छ यसलाई राम्रो मानिराखेका पक्कै पनि छैनन्। त्यसकारणले पनि ती रोक्नलाई अनेक किसिमका हत्कण्ड अगाडि बढाएका छन्। त्यसकारणले पनि म तपाईँलाई के स्पष्ट पार्न सक्छु भन्दा आम नागरिक यी सबै कुरालाई स्पष्ट भइसकेका छन्। हामी हेरौँ न, उनीहरूले यदि चाहिँ आजसम्म हामीलाई खुइल्याउन सक्थे भने प्रमाणका साथ खुइल्याइसकेका हुन्थे। हामीलाई यसरी आज सडकमा आउने स्थिति पनि कहाँ बन्थ्यो होला, हामी आफै पनि आउँदैन थियौँ होला। यदि चाहिँ साँच्चीकै उनीहरूले हामीलाई त्यो प्रष्ट पार्न खोजे जस्तो वा आम नागरिकलाई भ्रम चिर्न खोजे जस्तो त्यो प्रमाणले नै त्यसो यदि दिएको भए के आज हामी पनि सडकमा आउने स्थिति बन्थ्यो होला त? पक्कै पनि बन्दैन थियो। त्यो स्पष्ट रूपमा राजनीतिक पूर्वाग्रहका साथ अत्यन्त त्यो आतताई ढङ्गबाट यो सत्ताले पुरानो शक्तिलाई रोक्ने, अझ त्यसमा चाहिँ अझ पुरानो शक्तिमध्ये पनि सबैभन्दा बढी नागरिकले विश्वास गरेको, नागरिकले चाहिँ समर्थन गर्ने, नागरिकले आशाले हेरेको शक्तिलाई चाहिँ रोक्न सकियो भने उनीहरूको चाहिँ देश विरुद्धको जुन चाहिँ एउटा अभियानै भन्छु म चाहिँ छ, यो देशलाई चाहिँ उनीहरूले जसरी एउटा नरक कुण्ड जस्तो बनाएका छन् यसलाई सुरक्षित गर्न सकिन्छ भन्ने नै उनीहरूको सोच हो। त्यो गर्न हामी कदापि दिँदैनौँ। जबसम्म नागरिकका मुद्दाहरू तपाईँको चाहिँ सम्बोधन हुँदैनन्, यो देशबाट अनाथ तमाम चाहिँ व्यथितिको अन्त्य हुँदैन, तबसम्म राष्ट्रसभा सडकमा हुनेछ, हुन्छ र हाम्रो अभियान जारी नै रहनेछ।
आजको बाइक र्यालीबारे मान्छेलाई जो आउन चाहनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ, कहाँबाट हामी सुरु गर्छौँ?
हामीले भनेका छौँ वास्तवमा हाम्रो यो अभियान, हाम्रो यो चाहिँ आन्दोलन केवल पार्टी हाम्रा सदस्यहरूको लागि मात्र होइन। हामीले यो पटक पटक यो सूचना पनि प्रवाह गरेका छौँ। तपाईँले यही पनि देख्न सक्नुहुन्छ, हामीले पार्टीका झन्डा वा चाहिँ कुनै पनि किसिमको लोगो ब्यानर प्रयोग गरेका छैनौँ। नितान्त आम नागरिकलाई समेत गोलबद्ध गर्नको लागि यो कुनै एउटा कुरा के हुन्छ भने त्यसो भए पार्टी नै किन भन्ने प्रश्न पनि आउन सक्ला कसैबाट। के हुन्छ भने आम नागरिकलाई त्यो छरपष्ट छरिएको मासलाई एकीकृत गर्न, त्यसलाई एउटा साँचोमा ढाल्नको लागि कुनै न कुनै राजनीतिक शक्तिको आवश्यक पर्छ। त्यो हामीले भूमिका निर्वाह गरेका हौँ। तर वास्तवमा भन्नुहुन्छ भने यो हाम्रो अभियान पार्टी सदस्यले केवल नागरिकलाई जोड्ने मात्रै काम गर्नुभएको छ। वास्तवमा यहाँ चाहिँ सयौँ हजारौँ चाहिँ आम नागरिकको साथ सहयोग समर्थन छ र मैले आम नागरिकलाई पनि अपिल गर्न चाहन्छु कि यो माटोले, यो भूमिले, यो नेपाल माताले अब हाम्रो चाहिँ एउटा बृहत शान्तिपूर्ण राजनीतिक आन्दोलनको चाहिँ अपेक्षा गरेको छ, त्यो आशा गरेको छ। यदि त्यो हुन सक्यो भने मुलुकले निकास पाउँछ, होइन र चाहिँ आम नागरिक अझै पनि जागरुक नहुने हो, सचेत नहुने हो र चाहिँ आन्दोलनमा नआउने स्थिति नबन्ने हो भने पुराना शक्तिले अझै यो मुलुकलाई कति बर्बादी गर्ने हुन् त्यो त मैले विश्लेषण गर्नै सक्दिनँ।
अन्त्यमा बुद्धिजी, तपाईँ पत्रकारितामा हुँदाहुँदै स्कलरसिपमा चाइना जानुभयो, इन्टरनेसनल रिलेसनमा तपाईँले पिएचडी गर्नुभयो, पिएचडी गरिसके पनि त्यहीँको युनिभर्सिटीमा तपाईँले पढाउने अवसर पाउनुभयो, तर तपाईँ फेरि फर्केर आएर रूपन्देहीको जिल्ला सभापति रास्वपाको हुनुहुन्छ। यसको उद्देश्य के हो, तपाईँको मोटिभ के हो र सर्वसाधारण जो युवाहरू हिजो हामीले राजनीति कसैको यो हो भनेर हामी आएनौँ गएनौँ, राजनीतिमा सरोकार राखेन, तर अब किन राख्न जरुरी छ?
एकदम बडो महत्त्वपूर्ण प्रश्नै सोध्नुभयो। मेरो मनकै एउटा बात भन्नुपर्छ चाहिँ वास्तवमा के हो भन्दाखेरि हो, हजुरले भन्नुभयो जस्तो मैले व्यक्तिगत रूपमा त केही प्रगति हासिल गरेँ होला, मैले चाहिँ एउटा सर्टेन डिग्री लिएँ, दुई चार पैसा पनि कमाएँ होला बाहिर बसेर, मैले व्यक्तिगत रूपमा त आफ्नो पहिचान बनाएँ। तर म बाहिरै छँदाखेरि मलाई अझ बढी छटपटी के कुरामा भयो भने यो हामीले त मुलुक त साँच्चीकै कमजोर बनाएका रहेछौँ। यो मुलुक त यति पुरानो मुलुक, यति पुरानो सभ्यता भएको मुलुक, यो दुनियाँले नेपाल भनेर एउटा पहिचान चाहिँ विश्वमा चाहिँ विभिन्न ढङ्गबाट बनिसकेको मुलुक, यो आर्थिक, सामाजिक, राजनीतिक, प्रविधि, सामरिक हर क्षेत्रबाट हामी पछाडि पर्दा र हाम्रो आजको हाम्रो अन्तर्राष्ट्रिय मञ्चमा अन्तर्राष्ट्रिय हाम्रो उपस्थिति अत्यन्त कमजोर भएको देख्दाखेरि त्यसले मलाई व्यक्तिगत रूपमा अत्यन्त छटपटी बनायो र होइन यसरी हुँदैन, हो आफ्नै स्वदेश फर्कनुपर्छ, पहिला मुलुक बनाइयो भने हाम्रो पहिचान पनि बलियो हुन्छ। मेरो एउटा व्यक्तिगत आफ्नो प्रगतिको पहिचान बलियो हुँदैमा त्यसले मलाई कुनै पनि किसिमबाट त्यो मेरो वेट बलियो हुँदो रहेनछ। मैले चाहिँ यदि नेपाललाई योगदान गर्न सकेँ र यो नेपाल साँच्चीकै म अघि भने जस्तो त्यो सबै आयाममा एउटा बलियो र सुदृढ नेपाल बनाउन सक्यौँ भने हामी सम्पूर्ण नेपालीको पहिचान बलियो हुँदो रहेछ। हाम्रो अन्तर्राष्ट्रिय उपस्थिति, अन्तर्राष्ट्रिय मञ्चमा नेपाल भनेर चिनिने जुन किसिमको पहिचान छ त्यो अत्यन्त बलियो बनेर जाँदो रहेछ र हामी अत्यन्त स्वाभिमान र ठाडो गरेर चाहिँ अन्तर्राष्ट्रिय हिसाबबाट जान सक्ने रहेछौँ। पहिलो कुरा। दोस्रो कुरा के हो भने यो दुनियाँ विश्व हेरौँ त आज 21औं शताब्दीमा कहाँ पुगिसक्यो। विश्वका बनिसकेका देशहरू आज उनीहरू आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्छन्, क्वान्टम कम्प्युटिङको कुरा गर्छन्, तपाईँको बायोटेक्नोलोजीका कुरा गर्छन्, उनीहरूका आज एजेन्डा नै कहाँ नै कहाँ छन्। तर हाम्रा यहाँ देशमा हेरौँ त हामी अझै पनि बाटो बनाउनु पर्ने कुरा गरिरहेछौँ, पुलका कुरा गरिरहेछौँ, महँगीका कुरा गरिरहेछौँ, बेरोजगारीका हेर्नु त अझै पनि यत्रो दुनियाँ विश्व कहाँ पुगिसक्दा पनि हामी नजिकैका छिमेकी देश आज कहाँ पुगिसके, विश्वका नेता बनिसके ती, तर हाम्रो अवस्था यस्तो छ। यसले गर्दा त्यो यी सबै यावत कारणले मेरो मुटु, मेरो मन अत्यन्त भतभती पोलेको कारणले म मुलुक स्वदेश फर्किएँ र मैले विदेशमा भएका पनि लाखौँ लाख ती नेपाली नागरिक अझ युवा पुस्तालाई के पनि आग्रह गर्न चाहन्छु भने तपाईँले त्यहाँ व्यक्तिगत रूपमा केही बनाइसक्नु भएको छ भनेर स्वदेश फर्केर फर्केर पनि तपाईँले सानोतिनो केही व्यवसाय गरेर मुलुकलाई योगदान दिन सक्नुहुन्छ भने योगदान मुख्य गरी सक्नुहुन्छ भने फर्कनुहोस्, आउँ हातैमालो हामीले गरौँ र यो साँच्चैकै रूपमा चाहिँ के भने यो मुलुक बनाउन सकिन्छ। म चाहिँ अन्तर्राष्ट्रिय राजनीतिको विद्यार्थी पनि भएको कारणले विश्वमा अत्यन्त खराब अवस्थामा पुगेका, नेपालको भन्दा पनि राजनीतिक आर्थिक हर हिसाबबाट अत्यन्त दर्दनाक अवस्था पुगेका मुलुकहरू, हर समस्यामा अत्यन्त जकडिएका मुलुकहरू समेत अठोट गरेपछि सही राजनीतिले त्यसले चाहिँ दिशानिर्देश गर्न सकेपछि ती मुलुक बन्दा रहेछन्।